हाल नेपालमा रास्वपाले अघि सारेको इन्टिग्रेटेड डिजिटल कार्डको चर्चा र व्यापक उत्साह पनि छ। के हो इन्टिग्रेटेड डिजिटल कार्ड? के यसले समस्या सहजीकरण गर्दैछ? आउनुहोस्, विस्तृतमा बुझौँ। नेपाली राजनीतिको रङ्गमञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफूलाई जहिले पनि आधुनिकता र प्राविधिक संवाहकका रूपमा प्रस्तुत गर्दै आएको छ। यसै क्रममा उसले अघि सारेको इन्टिग्रेटेड डिजिटल कार्डको अवधारणा अहिले चर्चाको केन्द्रमा छ। यो कार्डको चर्चाले एक थरी नागरिकमा ठूलो उत्साह जन्माएको छ भने अर्कोतर्फ यसको सान्दर्भिकता र कार्यान्वयनमाथि गम्भीर प्रश्नहरू पनि उब्जिएका छन्। डिजिटल युगमा प्रवेश गरिसकेको नेपालका लागि यस्ता प्राविधिक फड्कोहरू सुन्दा निकै लोभलाग्दा लाग्छन्, तर जब हामी यसलाई नेपालको प्रशासनिक जटिलता र सामाजिक यथार्थको कसीमा राखेर हेर्छौँ, तब यसका चुनौतीहरूका चाङ देखिन थाल्छन्। रास्वपाले परिकल्पना गरेको यो कार्ड वास्तवमा के हो र यसले आम नागरिकको जीवनमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा गहन मन्थन गर्नु आवश्यक छ। इन्टिग्रेटेड डिजिटल कार्ड भनेको एउटा यस्तो एकीकृत प्रणाली हो जसमा नागरिकको पहिचान, स्वास्थ्य विवरण, सामाजिक सुरक्षा, सरकारी चालक अनुमति पत्र र आर्थिक कारोबारका सम्पूर्ण तथ्याङ्कहरू एउटै डिजिटल चिप वा क्युआर कोडमा आधारित कार्डमा समावेश गरिन्छ। यो अवधारणाको मूल उद्देश्य भनेको एउटा झ्याल प्रणालीलाई डिजिटल रूपमा कार्यान्वयन गर्नु हो, ताकि नागरिकले सरकारी सेवा प्राप्त गर्नका लागि विभिन्न कार्यालय धाउनु नपरोस् र हातमा कागजको बिटो बोकेर हिँड्नु नपरोस्। रास्वपाले यसलाई सुशासनको एउटा बलियो कडीका रूपमा व्याख्या गरिरहेको छ, जसले भ्रष्टाचार न्यूनीकरण गर्ने र सरकारी सेवामा हुने ढिलासुस्तीलाई अन्त्य गर्ने दावी गर्छ। यो सुन्दा निकै उत्साहजनक छ, किनकि वर्षौंदेखि लाइन बसेर सास्ती खेपिरहेको नेपालीका लागि यो एउटा सपनाको संसार जस्तै लाग्छ। तर यसको कार्यान्वयनको पाटो निकै पेचिलो र चुनौतीपूर्ण छ। नेपालको सरकारी संयन्त्रमा अहिले पनि एउटा कार्यालयको डाटाबेस अर्को कार्यालयसँग जोडिएको छैन। गृह मन्त्रालयको डाटा र यातायात कार्यालयको डाटाबीच समन्वय नभएको वर्तमान अवस्थामा सबै विवरणहरूलाई एउटै कार्डमा एकीकृत गर्नु फलामको चिउरा चपाउनु सरह हो। यदि यो प्रणाली ल्याइयो भने के यसले काम साँच्चै सहज बनाउला कि झन झन्झटिलो? डिजिटल साक्षरता नभएको एउटा ठूलो जनसङ्ख्याका लागि यो कार्ड वरदान भन्दा पनि बोझ बन्न सक्छ। सर्भर डाउन हुने पुरानो समस्या र प्राविधिक जनशक्तिको अभावले गर्दा कतै यो कार्ड केवल देखाउने दाँत मात्र हुने त होइन भन्ने त्रास पनि छ। यसबाहेक नागरिकको सम्पूर्ण निजी विवरण एउटै कार्डमा हुँदा त्यसको सुरक्षा र गोपनीयता, डाटा प्राइभेसीको मुद्दा झनै डरलाग्दो छ। यदि यो डाटाबेस ह्याक भयो भने वा गलत प्रयोग भयो भने त्यसले निम्त्याउने जोखिमको जिम्मा कसले लिने? रास्वपाको यो डिजिटल कार्ड प्रतिको आसक्तिले एउटा अर्को गम्भीर पाटोलाई ओझेलमा पारेको छ। त्यो हो नेपालको भुइँ तहको गरिबी र नवसुकुम्बासीको समस्या। पार्टीले मध्यम वर्गलाई लक्षित गरेर डिजिटल सपना त बाँडिरहेको छ, तर चरम गरिबीमा बाँचेका र गाँस बासको ठेगान नभएका नागरिकका लागि यो कार्डको के अर्थ रहन्छ? रास्वपाको नीतिगत दस्तावेज र सार्वजनिक अभिव्यक्तिहरूमा चरम गरिबी निवारणका लागि ठोस र मूर्त योजनाहरूको अभाव खड्किएको देखिन्छ। काठमाडौँका चिल्ला सडक र मध्यवर्गीय सुविधाहरूमा रमाउनेहरूका लागि डिजिटल कार्ड एउटा विलासिताको विषय हुन सक्छ, तर कर्णालीका दुर्गम गाउँमा सिटामोल नपाएर छटपटिएका वा सहरका गल्लीहरूमा बास नपाएर भोक भोकै सुत्नेहरूका लागि यो एउटा मजाक बाहेक केही होइन। अझ विवादास्पद र रहस्यमय विषय त नवसुकुम्बासीका मुद्दामा रास्वपाले साधेको मौनता हो। नेपालमा जग्गाधनी र भूमिहीन बीचको खाडल पुर्ने कुरा सधैँ राजनीतिक नारा मात्र बन्ने गरेको छ। पछिल्लो समय सहरका नदी किनारमा बस्ने सुकुम्बासीहरूमाथि भएको डोजर आतंक र उनीहरूको पुनर्स्थापनाको मागमा रास्वपाले कुनै स्पष्ट अडान लिन सकेको छैन। सुकुम्बासी समस्यालाई केवल अतिक्रमणको नजरले हेर्ने कि यसलाई एउटा मानवीय र सामाजिक न्यायको मुद्दाका रूपमा बुझ्ने भन्नेमा पार्टी अलमल्ल देखिन्छ। यसले के संकेत गर्छ भने रास्वपा केवल त्यही वर्गको प्रतिनिधित्व गर्न चाहन्छ जोसँग स्मार्टफोन छ, जो इन्टरनेटमा पहुँच राख्छन् र जो भोट हाल्नका लागि डिजिटल सुशासनको पर्खाइमा छन्। तर समाजको त्यो वर्ग जो राज्यको मूल प्रवाहबाट सधैँ बाहिर छ, उनीहरूका लागि यो पार्टी कति आफ्नो हो भन्ने प्रश्न अनुत्तरित नै छ।
पार्टीले आफूलाई वैकल्पिक शक्ति भनिरहँदा उसले परम्परागत दलहरूले झैँ केवल सतही नारामा मात्र सीमित हुनु हुँदैन। डिजिटल कार्डले प्रशासनिक काममा केही सहजता ल्याउला, तर यसले समाजमा विद्यमान आर्थिक असमानतालाई सम्बोधन गर्न सक्दैन। यदि रास्वपाले साँच्चै देश बदल्न चाहेको हो भने उसले डिजिटल कार्डसँगै गरिबका लागि राहत कार्ड र भूमिहीनका लागि पुनर्स्थापना प्याकेज पनि सँगै ल्याउनुपर्छ। प्रविधि साधन हो, साध्य होइन। जबसम्म प्रविधिलाई सामाजिक न्याय र आर्थिक रूपान्तरणको औजार बनाइँदैन, तबसम्म यसले केवल एउटा डिजिटल विभेद मात्र सिर्जना गर्नेछ। प्रविधिमा पहुँच हुनेहरू झन बलिया हुने र प्रविधि नजान्ने गरिबहरूका लागि राज्य सेवाबाट झन टाढा धकेलिने खतरा रहन्छ। प्रविधिमा पहुँच हुनेहरू झन बलिया हुने र प्रविधि नजान्ने गरिबहरू राज्यको सेवाबाट झन टाढा धकेलिने खतरा रहन्छ। रास्वपाको मौनताले अर्को एउटा आशंकालाई पनि बल पुर्याएको छ। कतै यो पार्टी कर्पोरेट स्वार्थ र उच्च मध्यवर्गको मात्र प्रवक्ता बन्दै छैन? सुकुम्बासीका झुप्रा हटाएर त्यहाँ आधुनिक पार्क र स्मार्ट सिटी बनाउने सपना देख्नु नराम्रो होइन, तर यो झुप्रामा बस्ने मानिसहरूको भविष्य के हुने भन्ने कुरामा मौन बस्नु राजनीतिक र नैतिक रूपमा गैर जिम्मेवारी हो। नव सुकुम्बासीको समस्या जटिल छ। यसमा वास्तविक सुकुम्बासी र राजनैतिक संरक्षण पाएका नक्कली सुकुम्बासीहरू बीचको भेद छुट्याउनुपर्छ। तर यसलाई समाधान गर्नका लागि कुनै ठोस नीति वा दृष्टिकोण नल्याई केवल डिजिटल सुशासनको मात्र कुरा गर्नु भनेको रोग एकातिर र उपचार अर्कोतिर गर्नु जस्तै हो। जनताले रास्वपाबाट केवल एप र सफ्टवेयर मात्र खोजेका होइनन्। उनीहरूले एउटा यस्तो राज्य व्यवस्था खोजेका हुन् जसले सबैभन्दा कमजोर नागरिकको हात समाउन सकोस्। इन्टीग्रेटेड डिजिटल कार्डको अवधारणा आफैमा नराम्रो होइन, तर यो नेपालको अहिलेको प्राथमिकता हो कि होइन भन्ने कुरा प्रधान हो। जसको घरमा चुलो बल्दैन, जसको शरीर ढाक्ने लुगा छैन र जसको खुट्टामा चप्पल छैन, उनीहरूका लागि डिजिटल कार्ड एउटा रङ्गीन कागजको टुक्रा मात्र हुनेछ। रास्वपाले भाइरल हुने र आधुनिक देखिने मोह त्यागेर भुइँ तहका मानिसहरूको आँसु पुस्ने योजना अघि सार्नुपर्छ। प्रविधिले काम सहज बनाउँछ, तर संवेदनाले समाज जोड्छ। यदि रास्वपाले प्रविधिलाई केवल चकाचौधको साधन बनाउन खोज्यो र गरिब तथा सुकुम्बासीका मुद्दालाई बेवास्ता गरिरह्यो भने यो पनि एउटा अर्को टेक्नोक्रेटिक असफलताको उदाहरण मात्र बन्नेछ। सफलताको अन्तिम पंक्तिमा रहेका मानिसहरूले जबसम्म राज्यको अनुभूति गर्न पाउँदैनन्, तबसम्म कुनै पनि डिजिटल फड्कोले लोकतन्त्रलाई बलियो बनाउन सक्दैन। त्यसैले रास्वपाले यो डिजिटल कार्डको बहसमा गरिबी निवारण र भूमि अधिकारका मुद्दालाई पनि एकीकृत गर्नुपर्छ। एउटा हातमा स्मार्ट कार्ड र अर्को हातमा घाँस, बाँस र कपासको ग्यारेन्टी नभएसम्म परिवर्तनको अनुभूति अधुरो रहनेछ। यदि यो पार्टीले आफूलाई साँच्चै जनताको पार्टी साबित गर्नु छ भने उसले आफ्नो सांसदहरूलाई केवल डिजिटल गफमा मात्र होइन, गरिबका बस्तीमा पुगेर उनीहरूका समस्या सुन्न र समस्याहरूलाई संसदको रोस्टममा बुलन्द गर्न निर्देशन दिनुपर्छ। अन्यथा यो डिजिटल कार्ड केवल मध्यवर्गीय भोट बटुल्ने एउटा आकर्षक जाल मात्र साबित हुनेछ, जसले नेपालको कठोर सामाजिक यथार्थलाई परिवर्तन गर्न कुनै ठोस भूमिका खेल्ने छैन।